दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सहेन्द्र राई। आजबाट बर्खे अधिवेशन सुरु हुँदैछ। या सङ्घीय संसदको यो बजेट अधिवेशनले नेपाल सरकारको नयाँ बजेट ल्याउनेछ। आजको संवादमा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्ट। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सहेन्द्रजी।
एकजना संसदको लागि संसद बैठक अर्थात् एकजना सांसदका लागि संसदमा चल्ने बैठक कति महत्त्वको, यहाँबाट प्रसङ्ग अगाडि बढाउँ क्यारे।
अब वार्षिक रूपमा हामी नयाँ वर्षको, तपाईँले बर्खे अधिवेशन भन्नुभयो, हामीले बजेट अधिवेशन भनौँ। अब नयाँ वर्षको सिङ्गो देशको बजेट ल्याउने दिशातर्फ उन्मुख भएर सरकारले बजेट ल्याउँछ। हामी संसदमा सरकार र संसदबीचको एउटा आफ्नै शक्ति सन्तुलन, कार्यक्षेत्र सबै कुरा छ र त्यसबीचमा छलफल गरेर त्यसलाई समृद्ध गरेर हामी चाहिँ बजेट पास गर्ने दिशातर्फ जान्छौँ। र यो आफैमा महत्त्वपूर्ण छ।
यो बजेट अधिवेशनभन्दा अगाडि चाहिँ संसद, एकजना सांसदको लागि संसदको एउटा बैठक चाहिँ कति अर्थ हुन्छ, यसको के भ्यालु हुन्छ? यस
होइन, प्रत्येक बैठकको भ्याल्यु छ र अब आज स्वाभाविक रूपमा नयाँ सत्रको पहिलो दिन भएकोले यसको आफैमा महत्त्वपूर्ण भयो र जनप्रतिनिधिका हिसाबले हामी जनतासँग, आम नागरिकसँग हामीले गरेका प्रतिबद्धता र त्यो सन्दर्भबाट हेरेर अगाडि बढ्दा यसको एउटा यात्रा हामी बाटो कोर्छौँ। तर समग्रमा हेर्नुपर्छ फेरि, किनकि हामी लोकतन्त्र भन्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो राम्रो मध्येको एउटा प्रणाली हो र यसका आफैमा सीमा छन् र सीमाका बीचबाट यसमा सरकार छ, सरकारले आफ्नो काम गरिरहेको छ, उसले बजेटको तयारी गरिरहेको छ। हामी जनताका बीचमा गएर आम नागरिकसित संवाद गरेर अब हिजो हामीले गरेका प्रतिबद्धता र त्यहाँ आएका परिवर्तनहरू र पछिल्लो वर्ष एक वर्षमा अघि मैले भने यसका सीमा छन् भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर सङ्घीयता कार्यान्वयनको एक वर्षको समीक्षासहित हामी अगाडि बढ्छौँ।
यो कार्यक्रमको बारेमा या यो बजेट अधिवेशनको बारेमा, बजेट ल्याउने कुरामा प्रवेश गर्नुभन्दा अगाडि संसद भवनसम्म पुग्नु पर्यो, संसद हलसम्म त पुग्नु पर्यो।
पुग्नु पर्यो।
तर विगतका ती आलोचनाहरूबाटै अर्थात् त्यो नजिरहरूबाटै कुरा गर्दाखेरि चाहिँ त्यहाँसम्म पनि सांसदहरू पुग्दैनन्, हाजिर गरेर फर्कन्छन्। यो कतिको लज्जाको विषय हो?
होइन, अब यो दुइटै विषय छन्। हेर्नुहोस्, हामीले विश्वभरि र हामीले पनि सबभन्दा राम्रो प्रणाली भन्यौँ नि, प्रणालीका पनि आफ्ना सीमा छन्, यसका कमी कमजोरी सहित छन्, तर यो सहभागितामूलक छ, समावेशी हुँदै गएको छ र त्यस अर्थमा यो राम्रो प्रणाली भनेर हामीले स्वीकार गऱ्यौँ र एक स्टेप अगाडि आयौँ हामी। नत्र हामीसित प्रजातन्त्र थियो, राजासहितको थियो नि त। हामीले गणतन्त्र चाहियो भन्यो, समावेशी भएन भन्यो, अझै सहभागितामूलक चाहियो भन्यो, त्यसमा हामीले समावेशिताको पनि प्रावधान ल्याएर आयौँ नि त।
ठिक छ, यो ठिक छ, यो समावेशी छ, यो राम्रो छ, यसको अभ्यास, यो सिस्टम चाहिँ डेमोक्रेसी आफैमा राम्रो छ।
अब हो त्यहाँ पुगेकोले हो, तर कमी कमजोरी सहित छ, तर कमी कमजोरी सहित छ, फेरि यो आफैमा पूर्ण छैन र यसका पनि सीमा छन्। मैले त्यही भन्न खोजेको, हामी संसदमा जान्छौँ।
त्यही त, यो कमी कमजोरी पनि कति हदसम्मको कमी कमजोरी हो भने भत्ताको लागि मात्रै त संसद भवनमा के जाने होला एकजना सांसद के?
होइन, भत्ताको लागि मात्रै होइन, हामी भेट्छौँ। हामीले केही महिनादेखि वा महिना दिनभन्दा बढी आम नागरिक अर्थात् जनताका बिचमा गएर हामीले संवाद गरेका छौँ, निर्वाचन क्षेत्रमा कुराकानी भएका छन्। त्योभन्दा बाहिर पनि फेरि आफ्नो जिम्मेवारी अनुसार समिति छन्, समिति संसदीय समितिहरू छन्, ती समितिहरूमा काम भइरहेको हुन्छ। उदाहरणको लागि अन्तर्राष्ट्रिय मामिला छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिको बारेमा, अहिले दुनियाँभरिमा आइरहेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा, भर्खरै हामीले बिआरआईको कुरा सुन्यौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनापट्टि, इन्डो पेसिफिक भएर अमेरिका र भारत, होइन, यी सबै सन्दर्भ म त्यहाँ पनि काम गरिरहेको हुन्छु। त्योसित रिलेटेड मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, पर्यटन संस्कृति मन्त्रालय छ, त्यो पनि काम गरिरहेका छौँ।
तपाईँ एकजना काम गर्नु होला होइन?
केवल संसदमा गएर होइन, सबैले गरिरहेका छौँ, सबै संसदहरूले गरिरहेका छन्।
मैले चाहिँ ओभरअल कुरा गरिरहेको छु।
कयौँ अहिले
त्यसो भए हलहरू किन खाली हुन्छन्? बैठक चलिराखेका हुन्छन्, हल चाहिँ खाली किन?
होइन, त्यो त संसदमा आएपछिको भन्नुभयो तपाईँले कि संसदीय समितिहरूको कुरा गर्नुभयो?
मैले चाहिँ संसदमा पुगिसकेपछि संसद बैठक, हामी सामान्य मानिसहरूले देख्ने भनेको चाहिँ संसद हलमा चलिरहेको बैठक हो र सुनिने समाचार हो, त्योभन्दा अगाडिका तयारीका झिना समाचारहरू, अर्थात् त्यसलाई चाहिँ हामी अलिकति कम प्राथमिकता छ, त्यसबारेमा संवाद गरौँला। तर संसद हलभित्र जब सांसदहरू पुग्नुपर्ने हो तर त्यहीँसम्म नपुग्ने, जनताका जनजीविकाका कुराहरू, जनताका प्रतिनिधित्व हुनु त फरक फरक कुरा छ।
होइन, तपाईँको प्रश्न त्यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यसको चाहिँ अलिकति हामीले ब्रडर भनौँ न बृहत्तर सन्दर्भमा हेऱ्यौँ भने दुईवटा डाइमेन्सन छन्। एउटा जनप्रतिनिधि व्यक्तिगत रूपमा कोही पनि मान्छे कति जिम्मेवार छ भन्ने कुरा हो, ऊ आफू जे कामको लागि आएको छ। अब आवश्यकता परेर एकदमै अत्यावश्यक कामले कोही कतै बाहिर गएको भन्दा त हामी संसदमा कार्यविधि छ, कम्तीमा पनि एक तिहाई त्यहाँ हुनुपर्छ भनेको छ, होइन। त्यस हिसाबले होइन कि हामी चाहिँ सङ्ख्या हेऱ्यौँ भने, पछिल्लो सन्दर्भ हेर्नुभयो भने लगभग उपस्थिति राम्रो छ।
पछिल्लो सन्दर्भ हेर्नुभयो भने यो एक वर्षको
तर पछिल्लो समयकै कुरा गर्ने हो भने तपाईँलाई यो प्रश्न किन पनि जरुरी छ भने तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ, त्यो पार्टीको जुन पार्टीसँग 2/3 बहुमत छ, सब मूल संसद बैठकको त कुरै छोडौँ, मिनी संसदको यो विषयगत समितिका संसद यसमा पनि कोरम नपुगेका समाचारहरू आइराखेको छ। अब कहाँबाट सन्तुष्ट हुने जनताले अलिकति हाम्रो मत चाहिँ अलिक खेर गयो कि विगतका ती क्रान्तिका अर्थात् ती परिवर्तनका धारहरू किन यसरी भुत्ते भए भन्न थाले?
होइन, दुईटै कुरा होला। अघि पनि भने मैले, जस्तो हामी निर्वाचन क्षेत्रमा थियौँ, यो बिचमा बस्न गएका समितिका बैठकहरूमा कोरम पुगेन होला, तर नियमित रूपमा शीर्षस्थ वा माथिल्लो तहका भनौँ न नेताहरू, त्यसमा पनि केही भन्छु म, सबै होइन फेरि, हरू बैठकमा कम आउनुभएको होला, अन्यथा बैठकहरूमा कोरम पुगिरहेको छ। कोरमकै कुरा गर्ने हो भने पनि हामीले 51% भनेका छौँ, जो आफैमा धेरै टाइट हो र 51% अब त्योभन्दा बाहेक त राजनीतिक गतिविधिले, पार्टीका कामले, देशका विभिन्न अरू कार्यक्रमहरूमा सहभागिता हुँदा कहिलेकाहीँ कसैले जानकारी दिएर बैठकमा नआउने वा कोही नआउन सक्ने अवस्था रहेछ भने खबर गर्ने कुराभन्दा बाहेक बैठकहरू एकदमै कमजोर छ। यो अर्थात् समग्र लोकतान्त्रिक अभ्यास एकदमै फितलो छ, निराशाजनक छ भन्ने सूचक चाहिँ म देख्दिनँ अहिले। तर तपाईँले इङ्गित गरेका कुराहरूमा छ कम अत्यावश्यक भनौँ न, एकदमै इमर्जेन्सी जरुरी कामहरूभन्दा बाहेक संसद आफैले संसदमा हुनुपर्ने, त्यहाँका गतिविधि काममा भाग लिनुपर्ने, समितिका काममा भाग लिनुपर्ने। तर तपाईँ हेर्नुभयो भने स्वास्थ्य समस्या लिएर वा विकासका समस्या लिएर वा विभिन्न क्षेत्रका अरू डेलिगेसनहरू तमाम बेलामा आएका आए हुन्छन्। अब त्योसित मन्त्रीले त संसदमा आइरहनु जरुरी छैन, आफूले जवाब दिनुपर्ने वा आफूले बस्नुपर्ने दिनमा मात्रै आउने हो। तर समय मिलाउने हिसाबले विभिन्न बेलामा त्यस्तो भइरहेको हुन्छ, कयौँ विभिन्न कामले विदेशमा गइरहेको हुन सक्छन्।
तर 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 तपाईँ हाम्रो अहिलेको नयाँ संविधानले तीन तहको सरकारको परिकल्पना दुईवटा तहमा त संसद हुनुहुन्छ होइन, कि एउटा कानुन निर्माण जस्तो महत्त्वपूर्ण या त्यो नीति निर्माण जस्तो एउटा थिति बचाउने जस्तो महत्त्वपूर्ण समितिका बैठकहरू छोडेर महत्त्वपूर्ण क्षेत्र काम के हुन्छ कि एउटा सांसद फेरि चाहिँ आफू अर्को काममा व्यस्त हुनुपर्ने?
होइन, मैले भने जस्तै हुनसक्छ कहिलेकाहीँ त्यो चाहिँ घर परिवारदेखि लिएर निर्वाचन क्षेत्रबाटै वा आफन्त त्यो क्षेत्रमा नहुन सक्छ।
त्यो निर्वाचन क्षेत्रमा विशेष काम कार्यक्रम के हुन्छ? अलिकति यो अलिकति नलुकाइ भन्दाखेरि त त्यही पनि त्यही यसो हिजोका मतदाताहरूको औपचारिक कार्यक्रममा भेटघाट गर्ने, केही सानतिना योजनाहरूलाई को उद्घाटन गर्ने, शिलान्यास गर्ने, या त बिहे कार्य व्रतबन्धमा सहभागी भइदिने।
होइन होइन, काम त यिनै हुन्, किनकि अरू धेरै काम त स्वाभाविक रूपमा त्यो फेरि संसदमा छलफल गर्ने, संसदका समितिमा छलफल गर्ने हो।
यो काम मैले जुन उल्लेख गरेका कामहरू गर्नै हुन्न भन्ने त भएन, तर मूल कामै छोडेर संसद बैठक समितिका बैठकहरू छोडेर खालि मैले तपाईँले गर्नुभयो मात्रै पनि भनिराखेका छन्, किन तपाईँ नेता पनि हुनुहुन्छ। यो प्रवृत्ति के हो? मैले प्रवृत्तिमाथि जान खोजिरहेको छु।
होइन, दुईटै कुरा भने मैले, एक त मानवीय प्रवृत्ति हो, त्यो मानवीय प्रवृत्तिमा प्रत्येकमा निहित कुरा भयो होइन, ऊ आफ्नो कामप्रति कति प्रतिबद्ध छ, कति इमान्दारिताका साथ काम गरेको छ। त्यसो हुने हो भने त कोही पनि सांसद नेता जनताबाट जनप्रतिनिधि भएको हैसियतले भ्रष्टाचारमा लिप्त नहुनुपर्ने, अनियमितता नगर्नुपर्ने, समयमा पुग्नुपर्ने, जे बेसी कुरा मान्छेबाट अपेक्षा गरिन्छ त्यो हुनुपर्ने हो नि त।
त्यो हुनुपर्ने नि किन हुँदैन?
तर हो, त्यस्तो मान्छे हाम्रो समाजमा अझै पनि छैनन्।
अब करेक्सन
तिनैमध्ये नेता बनेर पनि आएका छन्, तिनैमध्ये शिक्षक बनेका छन्, तिनैमध्ये विद्यार्थी पनि छन्, पत्रकार पनि छन्, नागरिक समाज पनि छन्।
छन्,
आखिर कुनै क्षेत्र अछुतो त होइन नि त, समग्र क्षेत्रमा
करेक्सन चाहिँ कहिलेबाट सुरु गर्ने, कसले गर्ने?
होइन। त्यो कहिले कहिलेबाट सुरु गर्ने र कसले गर्ने भन्ने नै हुँदैन। जो जहाँ छौँ त्यसले त्यहीँबाट सुरु गर्ने हो, त्यो आफूबाट सुरु गर्ने हो।
दीपक प्रकाश भट्ट चाहिँ आफ्नो क्षेत्र आफूले गर्नुपर्ने करेक्सन गर्न तयार?
कसैले होइन, म त निरन्तर करेक्सन गर्न तयार र त्यो गरि पनि रहेको छु र कामप्रति इमान्दार पनि छु र प्रतिबद्धता पनि छन्। त्यसप्रति इमान्दार भएरै आफ्नो जिन्दगी बिताउने हिसाबले हिँडिरहेको भएर त्यो त पारदर्शी पनि छ। फेरि त्यो कसैले जाँच गर्न, मापन गर्न बाहिरबाट पनि पायो, मैले भित्रबाट पनि गरेर आउँछु, त्यो चाहिँ इन्डिभिजुअल कुरा भयो होइन। तर अलिकति हाम्रो समाजकै कुरा गर्ने हो भने पनि जसलाई हामीले संस्कृति धर्म भनेर संरचनाहरू हाम्रा र राजनैतिक प्रणाली अर्थात् शासन प्रणालीको पनि स्ट्रक्चर छ नि, यी सबैमा विभेद छ, यी सबैमा बेइमानीका अंशहरू छन् इन्डिभिजुअलमा भए जस्तै, र यसले डिस्क्रिमिनेसन अर्थात् विभेद पैदा गरेको छ। ती सबैका परावर्तन वा रिफ्लेक्सनहरू हामी हाम्रा डे टु डेका व्यवहारमा देख्छौँ। हामी त्यो मन्त्री भएपछि सांसदले जनप्रतिनिधिबाटै भएको मन्त्रीले पनि अहिलेको लागि होइन, पहिला त नभए पनि हुन्थ्यो होइन, भएकाले पनि गर्ने व्यवहारको बारेमा संसदमा कुरा उठ्यो के तिमीहरू जर्नल भएका हो, हामी चाहिँ त्यो सिपाही हो भनेर संसदमै बोल्नु पर्यो मान्छेहरूले। किन त्यस्तो व्यवहार आएको होला त? त्यही पार्टीको मान्छे ऊभन्दा बरु सिनियर हुनसक्छ, त्यो सांसद मात्रै हुनसक्छ, मन्त्री जुनियर हुनसक्छ कमिटी प्रणालीमा पनि र राजनीतिक जीवनको हिसाबले पनि, तर त्यो व्यवहार आयो।
यो स्ट्रक्चर पैदा गरिएको छ। शासन प्रणाली भन्ने बित्तिकै त्यसका आफ्ना सीमा बनाइदिएका छन्। त्यसलाई चाहिँ डिसमेन्टल अर्थात् कमजोर पार्दै जाने, कमजोर भनेको नेगेटिभ पाटोबाट नेगेटिभ कुरालाई चाहिँ अर्थात् समानतातर्फ उन्मुख हुने हो नि त। हामीले समाजवादको कल्चर निर्माण गर्नुपर्ने हो नि त। हामी त सामन्तवादी संस्कारमै हुर्किरहेका छौँ, अभ्यस्त छौँ र त्यो प्रत्येकमा छ। त्यसमा पनि हामीले जुन पुँजीवादको विकास गरेका छौँ त्यो पुँजीवाद भनेको दलाल अर्थात् मेहनतलाई सम्मान नगर्ने, मेहनततर्फ उन्मुख नगराउने खालको छ र त्यस सँगसँगै
सांसदहरू स्वयं नै दलाली प्रवृत्तिबाट आउने, खरिद बिक्रीबाट आउने,
विश्वव्यापी रूपमा पनि त्यो प्रभाव छ। फेरि त्यो हाम्रो मात्रै दलाल पुँजीवाद होइन, पुँजीवादका अहिले विश्वभरिका जे रूप छन् नि त्यो विभिन्न रूपहरूमध्येबाट यो एउटा रूप हो। फेरि यो नेपालमा मात्रै छ, यहीँ मात्रै जन्मेको विशिष्ट होइन। त्यो आसेपासे पुँजीवाद जसलाई क्रोनिक क्यापिटलिजम भनियो त्यो त अन्त पनि हो नि त,
अनि तपाईँहरू जस्तो अभियन्ता हुनुहुन्छ नि, तपाईँहरू जस्तो अभियन्ता जुन एउटा पार्टी पद्धति, एउटा समाजवाद उन्मुख संविधान जारी गरेर अगाडि बढेको शक्ति पनि दलालीहरूको प्रवृत्ति चाङमा फस्ने, दलाल पुँजीवाद हाबी छ भन्ने, तर त्यसैमा लिप्त भइराख्ने प्रवृत्ति चाहिँ अलिकति ठिक होइन कि? यसबाट कसरी मुक्त हुने?
होइन, अलिकति ठिक होइन, त्यो पटक्कै ठिक होइन। तर त्यो अघि भने जस्तै राम्रो र नराम्रो सँगसँगै प्रतिस्पर्धा गरिरहने हो। अब कसले कसलाई डोमिनेट गर्छ त्यो बेला बेलाको कुरा हो। हामी कहाँ अहिले हामीले देखेको भनेको बढी नकारात्मक प्रवृत्तिहरू नै हाबी छ होइन। बालुवाटारको जग्गामा पार्टीको शीर्षस्थ नेताहरू देखिने होइन सम्मको भनेपछि म आउँदैछु
तपाईँहरू चाहिँ फेरि किन बोल्नुहुन्न? यस्तो दलालहरूले आफ्नै पार्टी महासचिवलाई फसायो भन्ने, हाम्रो महासचिव फस्यो भन्ने, अनि त्यसपछि
होइन, यो बोलेको होइन र मैले बोलेको होइन र, यो बोलेकै हो नि त। यो एउटा माध्यमबाट म बोलिरहेको छु, योभन्दा अरू पनि होलान्, पार्टी प्रणाली होला, संसदको प्रणाली होला।
अनि तपाईँहरूले केन्द्रीय कमिटीको बैठक बस्नु बोलाउनु पर्यो, छानबिन हुनु पर्यो, महासचिवले अहिलेका हालमा उहाँलाई नैतिकताले दिँदैन, यतिका विघ्न विरोध भइसकेपछि।
अर्को कुरा होइन होइन, म त्यहीँ आउँदैछु, मैले भने यी सबैका पनि सीमा छैन फेरि होइन, यी चलिरहने कुरा भए। अब सचिवालयमा एउटा सङ्घर्ष चलिरहेछ, अर्थात् कुराकानी ठिक गलत त्यहाँ पनि छुट्याउने कामहरू भइरहेछन् र त्यो ठिक भन्नेहरू एकदमै ठिक, गलत भन्नेहरू पुरै गलत त हुँदैन नि त, त्यहाँभित्र पनि तिनको मात्रात्मक रूपमा होला। त्यसपछि स्ट्यान्डिङ कमिटी छ होइन, त्यसपछि केन्द्र कमिटी छ, अहिले पोलिट ब्युरो बनेको छैन। यो संरचनागत भइरहेका छन्, ढिलो भए पनि अलिकति अगाडि बढेको छ। त्यतापट्टि भन्दा पनि यता मैले अघि जोड गरेको कुरा ठिक र गलतको बिचको सङ्घर्ष निरन्तर चलिरहन्छ। हेर्नुहोस्, त्यो इन्डिभिजुअल व्यक्तिबाट सुरु भएर समाजका प्रत्येक परिवार त्यसपछिका प्रत्येक युनिटमा जारी छ, त्यो जारी छ र त्यो निरन्तर चलिरहने कुरा हो।
होइन, मैले तपाईँलाई मैले
फेरि कुनै एउटा स्तरमा गएर अब ठिक भयो भनेर हुँदैन, फेरि भोलिपल्टै
त्यो त नयाँ नेतृत्व हरेक पुस्तामा आउने जेनेरेसन, हरेक नयाँ लिडरसिपले त्यो सोच्ने कुरा हो।
हो।
ट्र्याक कुनलाई मोड, कुनलाई बढी चाहिँ वेट बनाउने, कुन त्यो वेट कि चाहिँ तल झार्ने भन्ने कुरा। तर अर्को चाहिँ तपाईँहरू सांसदहरू, मान्यज्यूहरू गलत र सही छुट्याउनमा संसद बैठकमा होस् या बाहिर अलिकति स्वतन्त्र नभए जस्तो, जनताका प्रतिनिधि चाहिँ नाम मात्रको हुन् कि जस्तो, यो तपाईँलाई लाग्छ लाग्दैन?
अब दुई तिनवटा कुरा छ हेर्नुहोस्। हामीले संसदीय यो लोकतान्त्रिक अभ्यासमा संसदलाई चाहिँ सार्वभौम भनेका छौँ होइन, अर्थात् जनताको प्रत्येक नागरिकको सार्वभौमिकता च्यानल भएर निर्वाचित भएर सांसदहरू कहाँ पुग्यो र त्यो संसद नै सर्वोच्च हो भन्यौँ हामीले होइन। तर हामीले ग्लोबलाइजेसनको कन्टेक्स्टमा अहिलेको परिवर्तित सन्दर्भमा हेऱ्यौँ भने त्यो सोभरेन्टी चाहिँ सेयर्ड सोभरेन्टी छ क्या, बाँडिएको छ धेरै ठाउँमा। अन्तर्राष्ट्रिय हामीले सन्धि अभिसन्धि महासन्धिहरू
अब हाम्रो परिवेशमा त नढाँटी तपाईँले तिनवटा भन्दै हुनुहुन्थ्यो, तर नढाँटी भन्दाखेरि त तपाईँहरू एउटा व्हिप चल्छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले को मन मस्तिष्कले जे भन्छ तपाईँहरू चाहिँ उठ भन्दा उठ, बस भन्दा बस, ताली बजा भन्दा ताली बजा, हात उठा भन्दा हात उठा। यो चाहिँ अलिकति चिन्ताको विषय हो कि ठिकै खुसी खुसी ठिकठाक नै भइराखेको छ?
होइन होइन, दुईवटा पक्ष छ। अब प्रत्येक कुराको दुईवटा पक्ष भने जस्तै एउटा त राजनीतिक प्रणालीमा पार्टी सिस्टम छ, त्यो पार्टीमा पार्टी नेतृत्व छ, त्यो निर्वाचन प्रक्रियाबाट आएको छ। अब कति लोकतान्त्रिक छ त्यसको होला, फरक फरक पार्टीको कुरा हामी फरक फरक ढङ्गले हेर्न सक्छौँ। नेपाली काङ्ग्रेस अर्थात् अरू राजपादेखि लिएर अरू कति लोकतान्त्रिक छ, नेकपा कति लोकतान्त्रिक छ, यी बन्दै गरेका पार्टी बन्दै भत्किँदै बन्दै भत्किँदै गरेको न हो आखिर सबैको हिस्ट्री पोलिटिकल पार्टीहरूको।
अब तपाईँ होइन
त्यसमा एउटा भयो, म त्यहाँ आउँछु। त्यहाँबाट आएको नेतृत्व जो शीर्षस्थ तहमा पुगेर पार्टी अध्यक्ष प्रधानमन्त्री भएर देश सञ्चालन गरिरहेको व्यक्तिको दिमागमा 4 दशक लामो होइन होइन एकदमै एकदमै सानो, मैले सकिहालेँ।
होइन, यो सबै सिस्टममा गयो भने हामी हराइएला कि अलिकति भनेको यो छोटो छोटो सानो सानो बसाइमा सानो बसाइ
त्यहाँबाट भएको व्यक्तिले गरेको निर्णय नै लागू हुने सिस्टम हो नि त हाम्रो फेरि। अनि त्यो सिस्टमले गरेकोले हामीले त्यसलाई मानेर जाने, अनि त्यहाँ पनि क्रिटिकल हुनु छ, क्रिटिकल त हामी हुन सक्छौँ, जवाब सोध्छौँ, प्रश्न गर्छौँ र अनि त्यसमा आवश्यक पऱ्यो भने सच्याउँछौँ, होइन भने चाहिँ त्यसलाई अगाडि बढाउँछौँ।
छलफल गरेर राम्रो निष्कर्षतिर अगाडि बढ्नुहुन्छ। अब संसद बैठक सुरु हुन्छ, संसद बैठकमा बजेट अधिवेशनको मूल एजेन्डा हुन्छ। तपाईँहरू हाम्रो पार्टी महासचिवज्यूको के हो यो भन्नुहोला या नहोला, अर्थात् चाहिँ सार्वजनिक सरोकारका विषय बालुवाटारको जग्गा हिनामिनामा एउटा पार्टीको महासचिवको जुन संलग्नता देखियो, उहाँले नै प्रधानमन्त्रीको कार्यालयमा बुझाउनु भएको रहेछ डकुमेन्ट। अब यसबारेमा बोल्ने हिम्मत राख्ने सांसदहरू देखिएला संसद बैठकमा?
देखिन्छ, नदेखिने कुरै भएन। त्यो सार्वजनिक अभिव्यक्ति आएका पनि छन् होइन, मिडियाले पनि अर्थात् नागरिक समाज, मिडिया सबैले बोलिरहेको छ, पार्टीमा पनि यो छलफलको विषय बन्छ। अनियमितता भएको छ र यो नियतवश देखिएका कुराहरू सबै छन्, किनकि त्यो त प्रधानमन्त्री निवास भनेर छुट्टिने वा त्योसित त अब पुरानो छ नि त, पञ्चायतकालदेखि, त्यसपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा पहिलोपटक भनौँ न प्रजातन्त्र पुनर्स्थापना भएदेखिको यहाँसम्म आउँदाको
दलालीहरूले बर्बाद बनाए, त्यस बेला पनि भूमाफियाहरूले बर्बाद बनायो कि तर महासचिवज्यूले छोड्नुभयो भने ट्रेन
अनि त्यो त सिङ्गो देशभरिको वर्ल्डभरिको ट्रेन्ड हो त्यो होइन, तर त्यो ठुलो उदाहरण बन्नेछ होइन राम्रो कामको लागि, सकारात्मक सन्देश दिने हिसाबले, सकारात्मक सन्देश दिनका लागि
त्यहीबाट सुरु हुनेछ कि यो देशको 8000 भन्दा बढी रोपनी सार्वजनिक जग्गा जति अतिक्रमित भएको छन् त्यो कुरा चाहिँ ब्याक सरकारको नाममा ल्याउनको लागि चाहिँ महासचिवले त्यो हिम्मत गर्नुपर्नेछ।
त्यो हो। तर भूमि सम्बन्धी समस्या
तर त्यसको लागि नेकपाका सांसदहरू संसदमा कति स्वतन्त्र छन्, बोल्नका लागि हिम्मत राख्ने सांसदहरू छन् कि छैनन् भन्ने नि खडेरी हुन्छ।
होइन, त्यो त आइहाल्छ, बोल्छन् पनि, संसदमा पनि बोल्छन्, पार्टीमा पनि बोल्छन्, मिडियामा पनि बोलिरहेका छन्। त्यही त भने नि हामीले ठिक कुराका लागि ठिकका पक्षमा उभिने कुरा भनेको सधैँ उभिने कुरा नै महत्त्वपूर्ण हो कि कहिलेकाहीँ उभिने, एकपटकका लागि उभिने, ठुलो कुरा गरिहाल्ने, चर्को कुरा गरिहाल्ने, त्यसको लाभ लिइहाल्ने, त्यसको लाभ लिइहाल्ने र वा हराउने होइन, त्यो पनि फेरि मानवीय प्रवृत्ति हो।
र हराएर जाने, त्यसको लाभ छिटो लाभ लिने कुरा चाहिँ त्यो त गलत ठिक भएन होइन। तपाईँलाई मैले एउटा सांसद संसदीय अभ्यासमा संसदलाई सार्वभौम मान्ने, जनताका प्रतिनिधि मान्ने ठाउँमा भइराखेका समस्यामा किन जोडिराखेको छु भने अब बजेट आउँदैछ।
फेरि
बजेट चाहिँ यो देशमा ब्युरोक्रेसीको पनि एकदमै उच्च तहका आफ्नै शान्तिना खरिदार सुब्बाहरूलाई चाहिँ हैरान पार्ने गरी उच्च तहका कर्मचारीको मनोवृत्तिबाट आउँछ भन्ने छ। तपाईँलाई के लाग्छ कि यो अब त एउटा विज्ञको रूपमा पनि हुनुहुन्छ तपाईँ, पढे लेखेका पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, त्यसमाथि सत्तारूढको केन्द्रीय सदस्य हुनुहुन्छ।
केन्द्रीय सदस्य म छैन अहिले, तर पनि दुईवटा कुरा छ। एउटा त्यो हो होइन, किनकि मसिनो गरी काम गर्ने त आखिर ब्युरोक्रेसी नै हो होइन, तर अहिले समय त्यस्तो रहेन, अब अलि पारदर्शी हुँदै गयो। जस्तो योजना आयोगले छलफल गरेको छ, प्रत्येक प्रदेशमा गएर पूर्व अर्थमन्त्रीहरूले छलफल गरिरहनु भएको छ, अर्थ समिति छ, त्यो समितिले छलफल गरिरहेको छ। त्यसकारण हामीसित छलफल गर्ने, पारदर्शितामा लैजाने तपाईँहरूले एज मिडियाले नै पनि तपाईँहरूले के छ तयारी भनेर तपाईँ कहाँ बसेर गरिरहनु भएको छ भनेर अर्थमन्त्रीलाई प्रश्न गर्नदेखि लिएर कस्तो तयारी छ भनेर र कुन कुन मेकानिजमबाट भइरहेको छ भन्ने कुरा हिजोको जस्तो अहिलेको समय रहेन। इन्फर्मेसनको हिसाबले, इन्फर्मेसन टेक्नोलोजीको हिसाबले, समय सन्दर्भले पनि यो कुरा बढी लोकतान्त्रिक वा पारदर्शी हुँदै गएको छ। अब त्यहाँभित्र केही लुकाउने प्रयत्न वा लास्ट मिनटमा चेन्ज गर्ने आदि इत्यादि होला भने पनि त त्यो डकुमेन्ट त छलफलको लागि संसदमा आउने हो, आउने हो नि छलफलमा।
होइन, यो होइन, मैले सिधै भन्दाखेरि त्यही त जनताका प्रतिनिधिले संसदमा संवाद गरेर आफूले गठन गरेको सरकारले बजेट ल्याउँछ कि कर्मचारीहरूले ल्याउँछ बजेट?
होइन, तयारी गर्ने त
होइन, प्रष्ट भाषामा चाहिँ हामीले त त्यो लामो प्रोसेस त आम नेपाली सर्वसाधारणले बुझ्नलाई अलिक कठिन पर्छ कि।
होइन, लामो प्रोसेस भनेको उहाँहरूकै बिचमा छलफल भइरहेको कुरा हो नि त। मैले भने नि पूर्व अर्थमन्त्रीहरू, सांसदहरू गएर छलफल गरेको कुरा त आम अब कतिसम्म पुग्यो, हजारौँ लाखौँमा त्यो एउटा कुरा हो होइन, तर गएको त त्यहीँ हो नि त छलफल गर्न। जस्तो म निर्वाचन क्षेत्रमा संवाद छलफलमा थिएँ भने अब कहाँ के आवश्यकता छ भन्ने हिसाबले नै मैले फिडब्याक दिने हो। अब यतापट्टि भइरहेको भनेको सरकारमा त आखिर राजनीतिक व्यक्ति त मन्त्री मात्रै हो त्यो मन्त्रालयमा त, तर सबै मन्त्रालयहरूबाट आउने फिडब्याकलाई जेनरलाइज गर्नलाई त्यहाँ काम भइरहेको छ। त्यसपछि त्यसलाई ढाँचामा ब्युरोक्रेसीले हाल्छ, तर फेरि आएर संसदमै छलफल हुने हो नि त। थप गट गर्नुपर्ने र त्यसलाई दिनुपर्ने नीति कता जाने त? समाजवाद उन्मुख भनेका छौँ, अर्को हामीले सामाजिक न्यायमा आधारित भनेका छौँ होइन, त्यो उन्मुख आयो कि आएन नीतिगत रूपले, त्यसमा त संसदमा छलफल हुन्छ नि त। हो, त्यो दिशा दिनका लागि हामी पर्याप्त छलफल गर्छौँ संसदमा।
अघिल्लो वर्ष चाहिँ अलिकति यो सरकारको अलिकति यो बजेटप्रति आफ्नै कार्यकर्ताहरूले पनि चित्त दुखाएका थिए क्यारे होइन?
त्यो दुईवटा छ। एउटा रमाइलो पक्ष के छ कि सरकारले ल्याएको पहिलो बजेट सङ्घीयतामा आएको बजेट भएकोले हामी अलमलमा पऱ्यौँ। यो प्रदेशमा प्रदेश सरकार पनि छ, त्यसले पनि बजेट ल्याइरहेको छ र स्थानीय सरकारले पनि हिजोको भन्दा 4 दोब्बर बढी बजेट परिचालन गरेर बजेट ल्याइरहेको छ भनेर जेठ 15मा केन्द्रमा होइन, असार 1मा प्रदेशमा अनि असार 10मा चाहिँ स्थानीय तहमा बजेट आउँछ र यो सङ्घीयतामा गएको बजेट हो। र स्वाभाविक रूपमा कर्मचारी समायोजनमा अहिले हामी 70-80% सम्म काम सम्पन्न गरेका छौँ, अझै बाँकी छ, त्यहाँ प्रादेशिक संरचनाहरू बन्न बाँकी छ। त्यो सबैबाट पनि सँगसँगै काम हुने हो र केन्द्रका योजनाहरू सङ्घीय सरकारले ल्याउने योजनाहरू फरक ढङ्गको हो भन्ने कुरा चाहिँ मानसिक रूपले हामी तयार थिएनौँ।
धेरै तयार थिएनौँ, त्यसले पनि अलिकति भयो। अर्को कुरा चाहिँ सामाजिक सुरक्षाको जुन दिशा सरकारले लिनु पर्थ्यो र जुन अपेक्षा समाजवाद उन्मुख अर्थात् कम्युनिस्ट पार्टीको सङ्घर्षशील जनताको पक्षमा लडेर आएको पार्टीले ल्याउने बजेट जुन अपेक्षा गरिएको थियो त्यति सकारात्मक आएन भनेर चाहिँ स्वाभाविक रूपमा क्रिटिकल भयो।
त्यो तपाईँले उठाएका यो तपाईँले उठाएका दुवै कुरा नै महत्त्व छ नि। एउटा संविधानले रिकग्नाइज गरेको बढी हो, संविधानले व्यवस्था गरेको एकदमै एउटा उपहार जस्तो बढी हो स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँ बजेट पठाउन कन्जुसाइ। अर्को जनताका ट्याक्सबाट, जनताका रगत पसिनाबाट बनेको राज्यको ढुकुटीबाट ती जनताका वृद्ध बाआमाले पैसा नपाउने या जुन सपना देखाइयो अनि ढाँट्ने, यो दुवै काम चाहिँ नेकपा सरकारले चाहिँ अलिकति ठुलो मात्रामा गरेको गल्ती हो भनेर तपाईँहरूलाई बाटो
होइन, सपना देखाएकोमा ढाँट्ने कुरा एउटा भयो, बढाउने कुरा चाहिँ अब त्यहाँ जोडिन्छ होइन, वृद्ध भत्ता वा त्यसलाई चाहिँ, तर त्यो मात्रै त कुरा होइन, कहिलेकाहीँ राज्यको ढुकुटीको क्षमता पनि हेर्नुपर्ने हुन्छ। प्रदेशमा बजेट जाँदा प्रदेशले पनि सामाजिक सुरक्षाका विभिन्न कामहरू गरिरहेको छ होइन, सुरु गरेको छ। यो वर्ष त्यो अलमल रहँदैन र अन्यल पनि हुँदैन र त्यति चर्को अब आलोचना गर्ने कुरा त आफ्नो ठाउँमा होला, राम्रो बनाउनका लागि हो आलोचना गर्ने पनि होइन, खालि नकारात्मक वा निषेधका लागि गर्ने कुराले त भनौँ न प्रोडक्टिभ काम हुँदैन होइन, राम्रो पक्ष ल्याउँदैन, राम्रो निष्कर्ष ल्याउँदैन। सकारात्मक कुराको लागि क्रिटिकल हुनु त आवश्यक छ, त्यो प्रत्येक पक्षबाट आवश्यकता र अपेक्षा गरिएको हुन्छ र त्यो छ पनि। र पोहोर सालको जति अलमल र अन्यल यसपालि हुँदैन, किनकि मैले अघि पनि भने कर्मचारी समायोजनमा हामी एक स्टेप अगाडि बढेका छौँ, प्रादेशिक संरचना बन्ने कुराले एक स्टेप अगाडि बढेको छ र मानसिक रूपले पनि हामी अब यो सङ्घीय बजेट दोस्रो बजेट हो भनेर मानसिक रूपले तयार भएकोले पोहोर सालको जस्तो अन्यल चाहिँ यसपालि हुँदैन।
भनेको वृद्ध भत्ता पनि बढ्छ, कर्मचारीको तलब पनि बढ्छ, सङ्घीय प्रदेश र स्थानीय सरकारमा जाने बजेटको मात्रा पनि बढेर जान्छ।
होइन, मैले अन्यल र अलमल भनेको त्यो अर्थमा होइन, त्यो त संरचनागत भनेको मैले, किनकि हामी नयाँ संरचनामा गइरहेको थियौँ। उदाहरणको लागि कुनै एउटा सडक होइन किलोमिटरमा 20 किलोमिटर होला, तर जिल्लाबाट अर्को जिल्ला नछोएको होला, त्यो कहाँ त्यो राष्ट्रिय राजमार्गको रूपमा सङ्घीय सरकारले त्यसलाई हेर्ने कि प्रदेशले हेर्ने कि स्थानीयलाई छोडिदिने कि कसले बजेट हाल्ने भन्ने थियो नि त पोहोर साल त संरचनागत। र यो अब अहिले चाहिँ त्यो रहँदैन एक, किनकि त्यसको स्तरीकरण भइसकेको छ, कसले कहाँ हेर्ने। अब त्यसबाहेक मन्त्रीहरूले अलिकति डाँडो पनि चलाउने
अघिल्लो वर्षको चाहिँ अलिकति रण भुल्नमै आएको कारणले पनि यसको विवाद अलिकति असन्तुष्टि।
होइन, धेरै रणभुल्लमा त होइन, तर भने नि प्रदेशको संरचनाहरू केही बनेको थियो त थिएन, कर्मचारीहरू समायोजन भइसक्यो त थिएन। अहिले त हामी 80% काम भइसक्यो भनिरहेको छौँ नि त, अझै बाँकी होला थोरै, तर त्यो निरन्तर चलिरहने भयो। भोलि उनीहरूले थप कर्मचारी लिनका लागि लोकसेवा आयोग बनाएर कर्मचारी लिन सक्ने होला। त्यो अर्थमा हामी आजको भन्दा यो वर्षको भन्दा अर्को वर्षको बजेट अझै व्यवस्थित, सङ्घीयताको कुरा गर्दैछु मैले, सङ्घीयतालाई कार्यान्वयनको चुनौतीसित आएका समस्याहरूको कारणले भएको भन्दैछु म। त्यस अर्थमा हामी कानुन बनाउने हिसाबले पनि हामीले धेरै कानुनहरू तपाईँले ख्याल गर्नुभयो भने त्यो सम्बोधन भएको छ र संरचना बनाउने हिसाबले पनि हामी 70 देखि 80% भन्छु म, कुनै एउटा ठ्याक्कै मापदण्ड त छैन, त्यहाँ पुगिसकेको भएकोले पोहोर सालको भन्दा त्यो अन्यल र असमञ्जस जे थियो यसपालि रहँदैन र हामी बेटर भएर अगाडि बढ्छौँ।
अब यसले फेरि अब तपाईँहरू निर्वाचनमा जाँदै गर्दा सुखी नेपाली समृद्ध नेपाल भन्नुभएको थियो। तपाईँहरूका प्रतिपक्षी दलले संविधान कार्यान्वयनका एजेन्डा उठाएका थिए। संविधान कार्यान्वयनको एजेन्डा फेरि अहिले तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ, कानुन बनायौँ, त्यसमा आवश्यक संविधानहरू बनायौँ भनेर संविधान कार्यान्वयनका कामहरू चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ। अब भनेपछि त्यो अलिकति बढी अगाडि भन्नुभएछ सुखी नेपाली समृद्ध नेपाल चाहिँ होइन?
होइन, त्यो चाहिँ एउटा देशले लिनुपर्ने दिशाको कुरा गरेको हो। त्यो एक वर्षको बजेटमा समीक्षा गर्ने विषय पनि होइन, त्यसले दिशा लिने हो। यो 5 वर्षका लागि यो सरकारले गरेका कामको मूल्याङ्कन आम नागरिकले, जनताले यो 5 वर्षभित्र गर्नेछन् र त्यसपछि अर्को पटक भोट हाल्दा सुखी नेपाली र समृद्ध नेपालको दिशामा लग्यो कि लगेन, गऱ्यो कि गरेन भन्ने कुरा हो होइन।
यो कम्युनिस्टहरूलाई बुझ्नै
त्यो त मूल्याङ्कन गर्नका लागि त मापदण्ड छ नि त।
एउटा सामान्य भर्खर भर्खर चाहिँ पढ्दै गरेका विद्यार्थीले या सामान्य चेतना भएका मानिस भनेको चाहिँ औसत मानिसले चाहिँ यो कम्युनिस्टहरूलाई बुझ्नै नसकिने भयो, घरि के भन्छन् घरि के भन्छन् भन्ने भयो कि अब फेरि पनि अब सुखी नेपाली समृद्ध नेपाल भनेर मत मागेको 2 वर्ष अब यसै त्यसै गइसक्यो।
एक वर्ष गयो।
अब यो सरकार चाहिँ भनेको चाहिँ अब मङ्सिरदेखि यता आउँदा भनौँ यो 1-1.5 वर्षमा त्यसै गइसक्यो, स्थानीय सरकार त 2 वर्षै भइसक्यो। अब फेरि चाहिँ अब फेरि पनि त्यही नारा लिएर आउने भयो भन्ने भयो।
होइन, मैले अघि भने नि, नारा र दिशा भनेको संविधानमा सबै प्रमुख राजनीतिक दलहरूले स्वीकारेर समाजवाद लेखेको भनेको कि आजको भोलि आउँछ भन्ने थियो त, त्यो दिशा पक्रिने कुरा हो। काङ्ग्रेस आएको भए कस्तो समाजवादको दिशा पक्रिन्थ्यो र नेकपाले कस्तो पक्रिँदैछ भन्ने छुट्याउने विवेक जनतासित छ, उसले छुट्याइरहेको छ। 1-1.5 वर्षको काम हेरिरहेको छ, 4 वर्षको बजेट 5 वर्षको काम हेर्छ अनि अर्को पटक उसले मन बनाउँछ। नारा त यो एउटा पार्टीको होइन दिशा हो त्यो। सरकारको पनि त्यो दिशामा हिँड्ने हो, कामको समीक्षा गर्दै जाने हो, एउटा पाटो त्यो छ होइन। यो लोकतन्त्रको राम्रो पक्ष पनि त्यही हो। अब अर्को कुरा सीमा पनि छन् भने नि मैले फेरि त्यसका पनि सीमा छन्। देशको समग्र अर्थतन्त्र कस्तो छ त, समग्र आर्थिक अवस्था कस्तो छ त, त्यसलाई दिशा दिनका लागि यो सरकारले कस्तो नीति ल्याउँछ भन्ने कुरा नै हामीले अब पर्सि 19 गते 20 गते चाहिँ अब जब नीति तथा कार्यक्रमको आउँछ नि त्यसले दिशा लिने कुरा हो, त्यति बेला फेरि समीक्षा गर्छौँ हामी। तपाईँहरू म बसेर हुनसक्छ वा अरू साथीहरू बसेर पनि हुनसक्छ, त्यतातर्फ हामी गयौँ कि गएनौँ भनेर कुरा गर्छौँ हामी।
फेरि यही विषयमा, यसका थप विषयमा आगामी अर्को कार्यक्रममा अर्को एपिसोडमा कुराकानी गरौँला।
आगामी दिनहरूमा
यहाँले यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।